गाला हानेर ल, त्यसलाई गाला हानेर औषधि गरेर मान्छे हान्न पाइन्छ? को तत्त्व सलबला रहेछ त? If character is lost everything lost भन्छ कि। अब त के त पनि मेरो बाउ फलानु भन्दा पिटा भेटेला भन्ने के त? त्यसो राजनेता हुन्छ। बाँच्नुभन्दा यिनीहरू त आत्महत्या थियो, हिटलरले आत्महत्या गर्यो नि। त्यस कारण त्यो अवस्था यिनीहरू सिर्जना गरे। भेटेन
शेरबहादुर देउवा घरमा त अब सिआइबी पनि गयो, सम्पत्ति शुद्धिकरण पनि छानबिनको लागि भनेर गएको छ, जेल जान्छ नि यी नेताहरू।
होइन, मैले भने यस्तो तपाईँलाई होइन यो सुन्दै भयो पर्दै पर्दैन, किन पर्छ?
अब ओली देउवा प्रचण्ड त्यो यिनीहरूलाई जेल हाल्न आयोग बनाउनु पर्दैन?
र यिनीहरू सम्पत्ति शुद्धिकरणै भयो नि। फटा तैँले यत्रो घर कसरी बनाइस्, तेरो आय के, तेरो बिजनेस के, यत्रो ठुलो घर यत्रो कम्पाउन्डमा कसरी बनाइस्?
यो जलेको घर कसरी बनाइस्
प्रत्येक मन्त्रीको यिनीहरूका अघिल्तिरको दलालहरूको प्रत्येकको दुईवटा तिनवटा घर छ, नाम नलिउँ, एक एक के त थाहा छ। अब प्रचण्डजी त उहाँले हिजो भन्न थाल्नुभयो, उहाँलाई लाज शरम पनि केही रहन्छ। अब यो देश जो हो नि माओवादीले हो, त्यही माओवादीले देश बर्बाद पार्यो। सम्पूर्ण कारण त हो नि, सम्पूर्ण पहिला त त्यसलाई जेल हाल्नुपर्छ जुन प्रचण्डलाई जुन बर्बाद गर्यो नि।
प्रचण्डलाई?
क्यान्टोनमेन्टको खाछ, कोठाभरि पैसा चलिया छ, 18,000 मान्छे मारेर त्यसलाई 5 लाखको सुट लाउनुमा दिएर कोठाभरि पैसा जम्मा गरेर हो, छोरीलाई चाहिँ 20 लाखको ब्याग बोक्न, उसलाई 80 लाखको घडी बाँध्न दिया हो त होइन नि। सञ्चालन गर्ने व्यक्तिहरूले राज्य लुट्यो भने के दुर्गति हुँदो रहेछ भन्ने के त एउटा सबक चाहिँ सिकाइदियो नि त, सबक सिकाइदियो। र त्यस कारण नचाहिँदा राज्यको पैसा के लुट्नु हुँदो रहेछ। मैले त बारम्बार भनेको थिएँ यिनीहरू सम्पत्ति शुद्धिकरणमा जानै पर्दैन बाबा। कसरी घर बनाइस् भने सबै तपाईँहरूले देख्नु, हामीले त आँखा अघिल्तिरबाट देख्यौँ यिनका हालत के थियो भन्ने कुरा होइन, यिनका हालत के थियो, कसरी हिँड्थे यिनीहरू होइन, कतिसम्म थियो भनेदेखि चाहिँ कोही मान्छे गाउँबाट आयो भने अनि त्यसलाई आज मुर्गा बनाउने, आज यसले त चिया खुवाउँछ, रक्सी होइन चिया खाजा खुवाउँछ भनेर हिँड्थे यिनीहरू। हामीले त आँखा अघिल्तिर देखेँ। अनि यिनीहरू कसरी बने त दुईवटा चारवटा घरका मालिक। र त्यस कारण नेपालको तलब मानले, मैले बारम्बार भनिरहेको, नेपालको तलब मानले 15 पटक प्रधानमन्त्री भए पनि घर बन्दैन। जुन तलब नेपालको जुन महँगी छ होइन, व्यवसाय गर्ने व्यवसाय गरे गरे उसले घर बनाउँदैन। अनि के भयो त भने सम्पूर्ण व्यवसायी र व्यापारी के भयो त भने राजनीतिमा पस्यो। राजनीतिलाई के गर्यो भने यिनीहरूले प्राली बनाए, पार्टीलाई प्राली बनाए। पार्टीपछि यिनीहरू के भयो त भने प्रालीका मालिक भए। प्राली भइसकेपछि जनता मजदुर भयो, अनि मालिक धनी भए जनता के त मजदुर त जस्ता तस्तै हुन्छ। हेर्नुहोस्, मालिकले दुईवटा चारवटा गाडी किनिदिन्छ, उ गर्छ, उसलाई जनतालाई बोनस, यिनले त बोनस पनि दिएन। अनि भन्ने के त भने गणतन्त्र दिउँ। अनि अर्को उहाँ ठुलो कुरा गर्नुहुन्थ्यो, 18,000 मान्छे माऱ्यो, 5,000 मैले मारे भन्ने गणतन्त्रको पिता। म मन परी ज्ञानेन्द्रलाई गाली गर्नु, त्यो भाइ मारा दाइ मारा, यसलाई ठेगान लगाइन्छ। एउटा फटा भन्दै थियो कुशको देउता, यो कहाँ देउता, जसले यो देश निर्माण गर्यो, जसको बाउले उसमा बसेर प्रधानमन्त्री बन्यो, यी देश लुट्न पाए, त्यसैले गाली गर्ने। हेर्नुहोस्, जन्मदिने बाउलाई गाली गर्नु र देश निर्मातालाई संसारमा कहीँ पनि गाली, यिनलाई दशा लागेको थियो। दशा किन लागेको थियो भने जो मान्छेलाई अन्यायपूर्ण तरिकाले निकाले राजालाई यिनीहरूले, अनि त्योसँग जहिले पनि डर हुन्छ कि जस्तो तपाईँलाई मैले केही गरिदिएको छु भने, कमललाई मैले गाला केही गरिदिएको छु भने तपाईँ नाति देखेर तर्सिन्छु म। यिनीहरू जहिले पनि के त धङधङ्गी के भयो भनेदेखि चाहिँ अब तर्से यिनीहरू, तर्से के त भयो अनि त्यही राजालाई गाली गर्ने, ज्या केही मात्रै भन्न छोडेनन् यिनीहरूले। ऊ सुनिरह्यो। यिनीहरूको बुद्धिमा डढेलो नलागेको हो भने, यिनलाई घमण्ड नभएको हो भने, जब राजा जिल्ला जिल्ला घुम्दाखेरि जुन आतिथ्य राजाले पाए, यिनले त के आफू पैसा दिएर ल्याउँथे, अनि जम्मै भने पैसा दिएर लग्यो भनेर भने man sees other what is भन्छ कि, आफूले जे गर्यो अर्काले त्यही गर्यो भन्छ। त्यो एउटा सबक थियो। अर्को जब राजा पोखबाट आइसकेपछि जब नेपालै उल्ट्यो नि, नेपालै उल्टेर निर्मल निवास होलिसकिसकेपछि उनले फेरि सोच्नु पर्थ्यो। त्यसपछि गाली गर्नु झन् आयो त्यो ज्यान मारेको त, त्यसले त अरू जाने केही लु, अब कोठाभरि पैसा राख्ने अनि
मैले भए त तत्कालीन राजा ज्ञानेन्द्र शाहलाई जेलै हाल्थेँ म प्रधानमन्त्री भए भने।
जेल अब हालिगयो नि त जेल। आफूले राम्रो काम गर्छ, आफू नैतिक भए अर्कालाई अनैतिक देख्ने हो, आफू अनैतिक देश लुटा फटा। के त 250 वर्षमा त राज संस्थाले केही नगरेर लुटेछ, यिनले लुटेछ नि त 18 वर्षमा। त्यो फटा आएको पनि 18 वर्ष हो, अनि पिता भएर आएको थियो नि त्यो त, भन्नुभएन कि। मलाई आज के त भने मैले पनि फोली गाली गरेँ नि, उसले मात्रै गाली गरेँ नि। र त्यस यिनको दुर्गति के त भने जब जेठ 15 चैत 15 गते जब कि तिनकुनेमा सिडिओसँग पर्मिसन लिएर घोषणा सभामा राष्ट्रिय गान बजिरहेका ठाउँमा जहाँ अश्रु ग्यास र गोलीको बारुदको वर्षा भयो र त्यस कारण निहत्था मान्छे चाहिँ मरे। मरेपछि मैले त्यही भएर अब क्रान्ति सफल हो भन्दै थिएँ मैले।
जब नेता जनताको रगत के त भनेदेखि चाहिँ त्यही बेला भनेको थिएँ मैले, र हामी यस्तालाई हतगडी लगाइदियो, उसले मान्छे मार्ने, उसले गोली हाल्ने, अनि हामीले आगजनी गऱ्यो भने चाहिँ अनि राज्य विरुद्धको अपराध भयो। मलाई पुरिचित छ, थमाएर लगेर मलाई के त भाषण गर्ने ठाउँमा लगेर मलाई हतगडी लायो। अनि मैले भनेको थिएँ म त फ्री फ्रिडम फाइटर हो, जुन दिन मेरो हातमा हतगडी पऱ्यो अब गणतन्त्र गयो। यिनले त्यही उन्माद के गर्यो, त्यो फटायो कम्युनिस्ट। एउटा मान्छे कम्युनिस्ट हुन्छ, कम्युनिस्ट मान्छे हुँदैन भने दार्शनिकले। अनि यसो बाङ्गो औँला देखाउने होइन, मान्छे मन्त्रीको गाडीले मान्छे हानिसक्यो, बच्चा हानिसक्यो, केही पनि होइन, औषधि गरिदिन्छु, त्यसलाई गाला हानेर औषधि गरेर मान्छे हान्न पाइन्छ मन्त्रीलाई उनलाई गरेर। अनि यो हाम्रो चाहिँ विधानसभालाई भान्ने तत्त्वहरू को तत्त्व सलबलाएर रहेछ त भनिसके त्यसै गरी दमन गर्छु भने उसले खुर्को त्यो 15-13 गते गरिसकेपछि त्यो राजाको त्यो देखिसकेपछि नेगोसिएसन टेबलमा बसेर अब के गर्ने त भने भए यो पनि बच्यो, इज्जत पनि इज्जत गयो भने बुझ्नु भएन कि इज्जतको होइन, नेताको ज्यान जान्छ ठिक छ भने बुझ्नु भएन कि त्यो धेरै ठुलो राम्रो हो, तर इज्जत जानु भने त if character is lost everything lost भन्छ कि।
ए ओली प्रचण्ड देउवाको इज्जत गयो।
आज नेताको सर्वहारा नेताको कोठामा भरिभरि पैसा देख्नु भने अनि अझै चुनावमा जाने यिनीहरू, अनि यिनीहरूलाई लाज छैन भन्नु भएन कि। त्यस कारणले यसलाई दशा लाग्यो, दशा लागिसकेपछि नेगोसिएसन होइन। त्यसै गरी यो एनजी ग्रुपलाई नि के त तपाईँ हेर्नुहोस्, 23 गते बेलुका मन्त्री परिषदको के त नयाँ पत्रिकाले दिएको छ नि डिटेल, कत्रो घमण्ड। भोलिपल्ट पनि 9 बजी उसको कार्यकर्ता के त भने सिनियर कार्यकर्ताको मिटिङ छ, अर्थमन्त्रीले के भनेको छ, सिचुएसन अप्ठ्यारो छ है प्रधानमन्त्री भन्दाखेरि चाहिँ नि त्यो विष्णु रिमालको पोलिटिकल सल्लाहकार, राजनीतिक सल्लाहकार र महामहिम महासचिवले चाहिँ उल्लु बनाए।
सर
अनि उहाँले टाउको हल्लाउनु भयो, उहाँ 2 बजीसम्म राजीनामा दिन तयार हुन्छ, सिएनसीले खबरदार तपाईँको ज्यान जान्छ नि, यो भाग्यो भाग्यो हेर्नुहोस्।
सेनाले सुरक्षाको जिम्मा लिन्न भनेपछि बल्ल राजीनामा दिए।
अनि भाग्यो, भागिसकेपछि अझै के त भनेदेखि चाहिँ देखिहाल्नुभयो। त्यस कारणले नेताको जुन दुर्गति भयो, नेता उ गर्नु बिचरा चाहिँ ऊ घर जगाउनु हुँदैन थियो, बुझ्नु भएन जल। तर के त भने जुन देखियो नि यिनीहरूको कुकृत्य, त्यसले अझै पनि यिनीहरू टाउको उठाएर यिनका दलालहरू मनपरी भाषण गर्दै के त थुतेर पिटिन्छ, हाम्रा नेताका घर जलाउने, के जलाउने, कसो जलाउने। र त्यस कारण प्रचण्डजी आज के जलाउने भए जम्मै माओवादीका थिए, कोही एमालेका थिए, कोही माओवादीका थिए, कोही रासोपाका थिए। अब प्रचण्डजी
प्रचण्डले त झन् ठुलो भवन बनाइन्छ भने त।
भने बनाइन्छ, कसरी बनाउने? अनि खरानीबाट उठ्छु, देश त खरानी भयो, अनि कहाँ भवनबाट उठ्नु, खरानी त देश त भयो। अर्का उहाँले जलाउनु, उहाँको अर्काले जलाइदियो, कुरा त्यही भयो नि होइन। त्यस कारण यिनीहरू के त भने एकाएक यिनीहरू सदनमै नाङ्गिया थिए, किनभने एकले तँलाई देखाइदिउँ अर्कालाई देखाइदिउँ, सबै चोर हुन् भन्ने कुरा त उनीहरूले आफैले भनेका थिए सदनमै। त्यस कारणले चाहिँ नि अब अहिले आएर के त मैले त्यही बेला भनेको थिएँ यिनीहरूको नाश अब यदुवंशी नाश भए जस्तो हुन्छ है भनेर त नाश त भयो, नाश त भयो, तर केही पनि भएन। किनभने अहिलेसम्म के त
तर शेरबहादुर देउवाको घरमा त्यत्रो जलेको पैसाहरू भेटियो, लगायतका नेताहरूको घरमा भेटियो होइन।
होइन, कसो गर्नु पर्दैन, कसको चाहिँ घरमा भेटेन
शेरबहादुर देउवाको घरमा त अब सिआइबी पनि गयो, सम्पत्ति शुद्धिकरण पनि छानबिनको लागि भनेर गएको छ।
होइन। मैले भने तपाईँलाई होइन होइन, यो म त के भन्छु भने त्यत्रो अहिलेतिर गोली हाने चाहिँ के को आएको भने, के को आयो, भटाभट समातेर लगेर के त ठुन्डे भए पर्दै पर्दैन, किन पर्छ?
जेल जान्छन् यी नेताहरू। अब ओली देउवा प्रचण्ड आयोग भन्यो अहिले, यिनीहरूलाई जेल हाल्न आयोग बनाउनु पर्दैन?
र यिनीहरू सम्पत्ति शुद्धिकरणै भयो भने फटा तैँले यत्रो घर कसरी बनाइस्, तेरो आय के, तेरो बिजनेस के, यत्रो ठुलो घर यत्रो कम्पाउन्डमा कसरी बनाइस्?
यो जलेको घर कसरी बनाइस्?
प्रत्येक मन्त्रीको यिनीहरूका अघिल्तिरको दलालहरूको प्रत्येकको दुईवटा तिनवटा घर छ, नाम नलिउँ, एक एक के त थाहा छ, भन्नु भएन कि। एकजना भन्दै थियो म त श्रीमतीको नि फेर्न म त दिल्ली गएको थिएँ, सम्पूर्णको नि फेर्छ, पैसा भएपछि कहाँ जाने, दिल्ली जाने, त्यस्ता कुराहरू पनि सुन्नेमा आछ, भन्नु भएन। म त घरमा थिइनँ, यहाँ थिइनँ, उसो थिएँ। अब यही कुराहरू के त भने देश लुटेका थिए, देश बर्बाद गरेका थिए, आफू धनी भएको थिए। तर त मैले बारम्बार भनेको थिएँ यिनीहरू जुन लुटेर पैसा यिनीहरूको हुँदैन, जसलाई राख्न दिएको छ नि अब त्यो पैसा फिर्ता आउँदैन हेर्नु। तर जुन कोठा कोठामा पैसा प्रचण्डको भने नि जल्न थाल्यो, त्यो हुरुर जलेर राखेको थियो, के रहेछ भने लट्ठीले घोच्यो, त्यो कोठाभरि पैसा अब लेडिजले भने नि उनै बनाएछ त, बङ्कर जस्तै बनाएछ उसले पनि।
शेरबहादुर देउवाकोमै रहेछ डलर लगायतको पैसा।
होइन अब होइन शेरबहादुर देउबाको भन्दा नि त्यो त आमै संसदीय व्यवस्था भने चाहिँ कुकुरको मासु बेच्ने ठाउँ, बकाटाको कुकुर मासु बेच्ने ठाउँ हो।
कम्युनिस्ट सर्वहाराको नेता प्रचण्ड त
कम्युनिस्ट सर्वहारा कम्युनिस्ट 18,000 मान्छे मारेर आएको फटा के त भनेदेखि चाहिँ कोठाभरि पैसा राख्न आएको हो। उसको छोरीलाई 20 लाखको ब्याग राखेको हो। अनि के त भने भोटरको छोराछोरी चाहिँ जहिले पनि उसको चाहिँ के त भने 50 डिग्रीमा खाडीमा अनि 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 यिनीहरू गाडीमा अनि त्यो है।
खाडीमा, यिनीहरू चाहिँ गाडीमा, नारै त्यही थियो जेन्जीहरूको आन्दोलनमा।
त्यस कारण यिनीहरूको चाहिँ अनि यिनका छोरा चाहिँ 25 अरबमा होटल किन्ने, एउटा पत्रकारले 25 अरबमा के त होटल किन्यो भन्ने हल्ला भयो, ऊ जेल जाने, उसलाई मुद्दा लाग्ने, यिनीहरूले के है मुद्दा नला।
उसलाई 7 दिन जेलै राखे नि।
त्यस कारणले कुरा के त यिनले अति गरेको छ, अति गरेपछि कति हुन्छ यो हुन्न। यिनीहरूले निम्त्या हो, कसैले निम्त्या होइन।
जुन हिसाबले एमाले कङ्ग्रेस माओवादीहरू अब हामी खरानी टकटकाएर उठ्छौँ भनिरहेछन् नि,
अब कसले टकटाउँछ, अब कसले टकटाउँदो रहेछ, यिनीहरू जिल्ला गयो भने कसरी धुलिँदो रहेछन् भन्ने कुरा नि यसले अझै बुझेको छैन। अझै
ए घर मात्रै होइन, अब यिनीहरूको हातखुट्टा पनि रहन्न,
अब होइन यिनीहरूको अब जाने त होइन कस्तो कुरा, अब जाने त के त भने पार्टीको कार्यकर्ता भएर जाँदैन त, काङ्ग्रेसको दलाल भएर जान्छ चुनाव लड्न।
जनताले कुट्छन् यिनीहरूलाई।
एमालेको दलाल देख्यो नि प्रत्यक्ष मात्र हो मान्छेहरूले, यसले के गरिरहेछन् भन्ने कुरा अब अहिलेसम्म आइरहेको छ। त्यो त एआई हो रे के रे, शेरबहादुर कहाँ त्यस्तो हुँदैन, गाला हानेर के त अहिलेतिर मान्छेले देखिसक्यो के त भने त्यो एआई हो, फेक हो, त्यस्तो हुँदै होइन। उसको सचिवालयको
कार्यकर्ताले त भन्न थालिसके फेक हो भनेर काङ्ग्रेसका त।
होइन, त्यो कार्यकर्ता हो नि, दलाल हो। दलालले मात्रै के गर्छ त, दलाल भेस्टेड दलाल, उसले कसको नुनबाट पालिएको दलालहरूले मात्रै भन्छ। यदि मान्छे हो भने
डाक्टर प्रकाश शरण महतले हिजो मात्रै पत्रकार सम्मेलन गरेर भने उहाँ जस्तो नेतालाई आरोप लगाउने, उहाँ उपचारको क्रममा हुनुहुन्छ, उहाँलाई हटाउनु खोज्ने भनेर
होइन उहाँले अब उहाँले सबैमा होइन होइन अब उहाँ अब प्रकाश शरणजीको त कुरै भएन, प्रवक्ताले त भन्नै पर्छ नि। प्रवक्ताले इज्जत न त गाला हानिहाल्छ उसले फेरि पछि गएर। त्यस कारण जो मान्छे जसबाट बन्यो उहाँ त नाङ्गै भएन। प्रकाश शरणले त शेरबहादुर दाई लुगा लाउनु भएको थियो, भाउजूले कहाँ हो र भाउजूलाई पिटे, अर्कैले पिटे, अनि भाउजू जस्तो महान जो मान्छे जहाँबाट जे बनिएको छ त्यसलाई त बिचरा गर्नै पऱ्यो नि। प्रकाश शरणजीलाई धन्यवाद छ, त्यसरी उसको क्रिटिसाइज नगर्नुहोस्। प्रकाश शरणजी धेरै माथिल्लो मान्छे, मेरो त जिल्लावासी नै हुनुहुन्छ कि, त्यस कारण त्यति माथिल्लो मान्छे जन्मिँदैन नेपालमा। त्यस कारणले चाहिँ नि कुरा के छ भन्नुहुन्छ भने सबै मिलेर खाए, जुन आठ परिया घुम्यो नि है। त्यस कारण यिनले के गरे त भने मान्छेलाई मान्छे देखेन, आफू सुपर क्लास भने यिनीहरूले जहिले पनि आफूलाई संविधानभन्दा माथि लगे, म संविधानभित्र छु भन्ने कुरा यिनीहरूलाई थाहा भएन। र त्यस कारण मलाई पनि कानुन लाग्छ भन्ने यिनीहरूले कहिले देखेनन्, मलाई पनि दशा लाग्छ भन्ने कुरा यिनीहरूले थाहा पाएनन्। तर अनि ब्रह्म लुट गरे यिनले, दुईवटा चाडा घर बनाए, दुनियाँ गरे। यिनले के गरे, यिनका छोराछोरी उलेन्स स्कुलमा, यिनका छोराछोरी उलेन्स स्कुलमा, भोटरको छोराछोरी चाहिँ के त गाउँको हो, एउटा सानो नभए स्कुलमा। हेर्नुहोस् यिनीहरूले केसम्म गरे होइन, यिनीहरूले केसम्म गरे, उनका छोराछोरी भोलि पनि ठुलै त्यो गरिबको छोरा भोटरको छोरा चाहिँ नि अनि त्यो गाउँको प्राइमरी स्कुलमा पढ्ने र त्यो उलेन्स स्कुलमा पढ्नेको अनि बिए पास भए सो सर भने त्यसले नाम निकाल्छ।
डेस्क बेन्च नभएको स्कुलमा
अनि उसको छोरो जहिले पनि कारिन्दा, जहिले पनि गरिब जहिले पनि किसान, यिनका छोरा के त यिनले गरेका थिए, शिक्षै दुईवटा बनाएको थिए। अनि भनिसकेपछि 20,000 तिर्ने प्राइमेरी स्कुलमा, त्यस्तै स्कुलमा पढाउँथे यिनीहरूले। कसैको बेलायतमा पढिरहेको थियो, कसैको के सबैको आयो नि बाहिर। आइसकेपछि यिनीहरूले त गरे गरे यिनका सन्ततिलाई बाँच्न गाह्रो बनाए। हेर्नुहोस् अब एउटा हुन्छ राजनेताको छोरा त के त कत्रो इज्जत हुन्छ, फलाना छोरा हुँ भनिसकेपछि है।
अब त म देउवाको छोरो हो भन्न नि भएन।
अब जस्तो कृष्णप्रसाद भट्टराईको त उहाँको बिहा नै गर्नु भएन, उहाँका सन्ततिहरू आज कति ठाडो अनुहार, उनका भतिजाहरू म चिन्छु, कति ठाडो अनुहार लाएर हिँडेका छन् भन्नु भएन कि। तर यिनका त म अब त के त पनि मेरो बाउ फलानु भन्दा पिटा भेटेला भन्ने के त त्यस्तो राजनेता हुन्छ। त्यस कारणले होइन सबैलाई, होइन सबैलाई त्यो सबैलाई।
प्रचण्डको नाति नातिनीलाई आफ्नो हजुरबाउ भन्नलाई समस्या भयो अब देउवाको पनि।
त्यस कारण त्यो हुनु भने त सर्वलाई त्यस कारणले बाँच्नुभन्दा यिनीहरू त आत्महत्या चाहिँ हिटलरले आत्महत्या गर्यो नि, त्यस कारण त्यो अवस्था यिनीहरू सिर्जना गरे। र त्यस कारण अबको परिप्रेक्ष्यमा के त भने जुन सरकार बनिएको छ त्यसले राम्रो गरेर शुभकामना दियो।
कृष्णप्रसाद भट्टराई जेलबाटै अन्तरिम सरकारको प्रधानमन्त्री बन्नुभयो, तपाईँले उहाँलाई पनि नजिकबाट चिन्नुहुन्छ, काम पनि गर्नुभयो। त्यति बेलाको अन्तरिम सरकार र अहिलेको अन्तरिम सरकार बन्ने प्रक्रियामा के अन्तर पाउनुहुन्छ?
होइन त्यति बेलाको अन्तरिम सरकार त अर्कै थियो नि त भाइ, यी चाहिँ जम्मै भागिसकेका थिए। त्यति बेलाको अन्तरिम सरकार भागिसकेका ऊ अन्डरग्राउन्ड थिए भन्नु भएन कि, अन्डरग्राउन्ड थिए नि उनीहरू त है।
ए तात्कालीन शासकहरू भागिसकेका थिए,
तर यो चाहिँ क्रान्ति भएन, हेर्नुहोस् के क्रान्ति के क्रान्ति, तर केही पनि भएन है, अलमल भए।
क्रान्तिपछि अलमल भयो यहाँ।
त्यो त अहिले त्यो राष्ट्रपति जेल जाइसक्नु पर्ने थियो,
रामचन्द्र पौडेल
नाम नलिनुहोस् न, त्यो बेलाको राष्ट्रपति भनौँ न, कोही पनि त्यसरी के त अझ शपथ खुवाएर हिँडिरहेछ, अझ भन्दा ऊ जुक्तिले के गर्ने त संविधान बचाइ भनिरहेछ।
संविधान बचाए भन्छन् उनले त। धन्यवाद देखान पार्टीका नेताहरूले।
अर्को फेरि माओवादीको फटा थियो। मैले राति 2 बजे सिएनसीलाई फोन गरेर है, अनि त्यसपछि के त भने उसलाई चाहिँ नानी राष्ट्रपतिलाई उको समन्वय गरेर मैले संविधान बचाएँ भन्दै हिँडेको छ। अब सिएनसी पनि मुछियो फेरि, त्यसो माओवादीको अर्डरमा सिएनसी हिँड्ने रहेछ कि होइन भने सिएनसी सोच गर्नु पऱ्यो नि त उसलाई है। तैँले के भने मैले भन्दै नभने कुरा। त्यस कारण यहाँ कुरा के त अझै यिनीहरू के छ भने अझै पनि हामीलाई जनताले पत्याउँछन्, यसो भन्छन्, यिनीहरूलाई कसैले पत्याउँदैन। अब यिनीहरूले ढुङ्गा हान्छन् भन्नु भएन कि मैले बारम्बार भन्थेँ, त्यही जनताले फुलको माला लाउँछ, त्यही जनताले ढुङ्गा हान्छ, त्यही जनताले फुलको माला लाउँछ, त्यही जनताले जुत्ता माला लाउँछ। अस्ति भनिरहेको थिएँ, त्यही जुत्ताले नि जुत्ताले शेरबहादुरलाई नि जुत्ता माला लगाइदियो भने त्यत्रो 5 पटक प्रधानमन्त्री भए मान्छे, त्यसै कसले गरे भने आफूले गरेको कामले फस्यो। त्यही हो कुरा। राम्रो काम गरिदिए भए हेर्नुहोस्, शेरबहादुरलाई पिटिसक्दाखेरि चाहिँ मान्छेलाई मलाई पनि चित्त दुख्यो, अनि त्यो गर्न हुन्थेन त्यसरी, त्यत्रो टावरिङ पर्सनालिटीलाई त्यो 80 वर्ष बुढोलाई पिट्न हुन्थ्यो। तर के छ, टु are the people says त्यो जुन टर्चर आर्जुलाई त्यो सबैजनालाई ठिक भयो ठिक भयो, त्यो जम्मै दाँत कति रिसाएर छन् मान्छे, विस्फोट त हुँदो रहेछ। त्यसै अहिलेको परिप्रेक्ष्य चाहिँ नि के छ भने एउटा कन्ट्रीको बिचमा एउटा 3-4 अलिकति चाहिने 200-300 मिटर 500 मिटर 1 किलोमिटरको नो म्यान्स ल्यान्ड हुन्छ कि भन्नु भएन कि त्यो उतापट्टिको नि होइन अर्को देशको नि होइन, अनि त्यसलाई के भन्छ नो म्यान्स ल्यान्ड। अब अहिले चाहिँ हामी के चाहिँ नो म्यान्स ल्यान्डमा हामी बसेका छौँ भन्नु भएन कि। त्यस कारण जुन एक्सन हुनुपर्ने एक्सन भएको छैन र त्यस कारणले मन्त्री परिषदले पूर्णता पाओस्। जुन अहिलेसम्म देखिआउनु ठिक छ, त्यो चाहिँ म क्रिटिसाइज गर्दिनँ। जुन जुन आछन् नि तिनीहरू देखे होलान्, चाहिँ पैसैको लागि होइन रहेछ भन्ने कुरा देखे होलान्, त्यहाँ राम्रो गरून्, पशुपतिनाथले कल्याण गरून्, त्यही हो कुरा। यो देश
राज संस्थाको सम्भावना कति छ? अब चाहिँ
राज संस्था, यो देश बचाउने हो, राज संस्था अब अपरिहार्य भइसकेको छ होइन।
आन्दोलन आवश्यक छ फेरि।
आन्दोलन पनि त यो देश बचाउने हो भने देखियो नि त, राजा नभएपछि कस्तो हुँदो रहेछ भन्ने कुरा त
केही व्यक्तिहरूले नयाँ व्यक्तिहरूलाई चाहिँ विशेष गरी बालेन शाहलाई पनि यो पश्चिमाहरूले चाहिँ प्रयोग गरेको व्यक्ति हो, परिचालन गरेको व्यक्ति हो भनेछन्।
होइन। त्यो चाहिँ अब त्यो त
यही बिचमा चाहिँ नक्खु जेलबाट फेरि पत्रै लिएर चाहिँ रवि लामिछाने बाहिरिए।
होइन। अब उहाँ त फस्नुभयो अघि, अहिले फेरि दलालहरू आइराखेको छ।
को रवि लामिछाने?
चाहिने के त भने अहिलेको गृहमन्त्री तुरुन्तै रवि लामिछाने छोड्दैछ, उसका दलालहरू अहिले पनि सर्वोच्चको कस्टडीमा बसिया हो, कुनै प्रहरीको कस्टडीमा के छ त्यसको पनि आफ्नै नियम हुन्छ, आफ्नै कानुन हुन्छ। मन्त्री परिषद बस्नु पऱ्यो, मुद्दा फिर्ता लिनु पऱ्यो, सर्वोच्चले मान्नु पऱ्यो, आइराखेको छ। जेलबाट निस्किनुहुन्छ त्यस्तो टावरिङ पर्सनालिटी मान्छे निस्किनुहुन्छ? उसले गर्दा 12-14 हजार कैदी भए। अनि भनिसकेपछि अनि सर्वोच्चले हालेको छ, अनि गृह सचिवले पत्र दिन सक्छ, त्यो पत्र फेक हो भनिसकेन। अब उसलाई कतिवटा कानुन कतिवटा कैदी भगाउनेदेखि त्यो फेकमा शुद्ध के त ऊ पर्न सक्छन्, उनी पर्न सक्छन्। त्यस कारणले महान मान्छेहरूको कुरा नगर्नुहोस् तपाईँ है। रासोपा यति भनिसक्दाखेरि भोलि मलाई भयङ्कर गाली आउँछ कमेन्टमा नि। त्यस कारणले हेर्नुहोस्, कहीँ सधैँ कसैको पनि हुनु नतीहरूको के कुरा आएर सन्ध्यामा सूर्यको गति, यिनका दुर्गति भयो, त्यो हेर्न पर्ने त्यो हेऱ्यो, जीवितम किम न दृश्यते भन्छ, देखियो त्यो कुरा।
यो जुन हिसाबले भवनहरू जलिरहँदा सेनाले हेरेर बस्यो, विशेष गरी महानगरपालिकाको पनि दमकल थियो त्यो हेरेर बस्यो, यो प्रश्नहरू उठिरहेछन् नि त।
अब त्यो त होइन भन्ने त अहिलेको प्रधान न्यायाधीशले भनिदियो नि, मैले दमकल पाटनबाट मगाएँ होइन, त्यो भन्नु पनि त के त है। हामीहरूले त्यो चिप्लेर उहाँ प्रचण्डजी हामीले पनि सबै जलायौँ भन्यो। अब यसमा रहस्य छ हेर्नुहोस्, यो कुरा म त्यत्रो टावरिङ पर्सनालिटी होइन, जस्तो जुन बिजुक्छेले भनिदियो त्यस्तो त म भन्न सक्दिनँ। तर कसरी जल्यो भन्ने कुरा चाहिँ अब बन्दुक सरेन्डर भएको छ
बिजुक्छेले त सेनाले नै गर्यो भनिसके,
सेना भनेको छ, म त्यसरी ब्लेम गर्दिनँ। हेर्नुहोस् न, अब आफूलाई प्रमाण नभएको न ब्लेम गर्नु हुँदैन। तर जुन काम भयो राम्रो भएन, त्यो धरोहर जल्ने थिएन, के भेस्टेड इन्ट्रेस्ट थियो, सर्वोच्च जलाए दुनियाँ गर्नु त यिनका के त अपराधीहरूको जम्मै त्यहाँ उ थियो, विशेष जलाउनु त के त भने यिनलाई थाहा छ के त भने हामी रहँदैनौँ त्यहाँ, के त हामीलाई जेल हाल्छ भने त्यो जला हो, त्यो केही पनि होइन। सिंहदरबार जलिसक्दाखेरि चाहिँ खोइ मिलिट्रीले घेरेर राख्थ्यो जल्ने सिंहदरबार के भयो भन्ने कुरा यसमा के त म प्रेडिक्सन गर्दिनँ। हेर्नुहोस् त्यो कुरा नि जलाउनु पनि जल्यो त्यो
यसमा यो बिचमा सेनाको भूमिकालाई कसरी निहाल्नुहुन्छ?
होइन। सेनाको भूमिका त सेनाले बचायो नि, सेनाले बचायो भन्नु भएन कि सेना नभए भने त खतम हुने रहेछ। त्यही कारण सेनाले बचाएको छ। त्यस कारण यो के त भनेदेखि चाहिँ नि अब हो ऊ खालि वेट एन्ड सी हो, अब भर्खर हेर।
जुन चुनावको समय घोषणा गरिरहेछ फागुन 21,
होइन, चुनाव हुँदै हुँदैन, सिद्धिको कुरा। चुनाव होइन, चुनाव भए पनि रक्तपात हुन्छ, चुनाव नभए पनि रक्तपात हुन्छ।
ए चुनाव हुँदैन,
ल सिद्धिको कुरा। त्यो
ए अझ फेरि आन्दोलन हुन बाँकी नै छ।
ठुलो आन्दोलन र ठुलो रक्तपात हुन बाँकी नै छ।
तपाईँलाई महत्त्वपूर्ण समय विचारलाई धन्यवाद, नमस्कार।
ल तपाईँलाई पनि धन्यवाद। अब।